अबे उठ। म पूजा आराधना त धेरै गर्दिनँ होइन, तैपनि मेरो कुराहरू के हुन्छ नि त्यस्तो धेरै बिग्रेर जाँदैन क्या। यसो उ गरे
मलाई बोल्न दिएन।
ल ल ल ल ल ल बोल। मुठीका मुठी दुइटै उस्तै छन्। ए हेलो, नमस्ते, welcome and welcome back to Shivansh family vlog. This is me your destiny.
Sarvagya, come for the welcoming.
फेरि बिचमा पक्क बोलिहालेँ। अघि मैले 1 घन्टा पाठ पढाएको थिएँ छोरो, जब म बोल्न थाल्छु तिमी एकछिन साइलेन्ट बसिदेऊ, एकछिन साइलेन्ट बसिदेऊ है भनेर सर बसिनँ।
No, you light to be red, red, red light, red light.
एकछिन। एनिवे, कस्तो हुनुहुन्छ फ्रेन्ड्स? सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। अनि त्यसपछि आएर मैले चाहिँ अब हिजोबाट भ्लग ल्याउन थालेँ होइन। तर हिजोको भ्लग मैले कसरी ल्याएँ, के गरी ल्याएँ भन्ने कुराको त तपाईँहरूलाई अब मैले त्यो कहानी सुनाउन थालेँ भने त्यो महाभारत रामायण बन्ला के।
मोमो टु होइन, मोमो टु।
होइन, हिजोको दिन चाहिँ यति धेरै यति धेरै यति धेरै टाउको दुख्यो नि, मैले त्यो भिडियो एडिट गर्न पनि सकिनँ क्या। पहिला त हिजो म खाना पनि नखाइकन बेलुका राति सुतेको थिएँ होइन म।
अनि त्यसपछि And your best friend Shivansh Ghimire is sick.
Shivansh पनि अलिअलि बिरामी भएको छ। भोलि काठमाडौँ जानेवाला छ, आज बिरामी भएको छ, सो आज स्कुल जान चाहँदैन ल। अनि त्यही भएर मैले चाहिँ भिडियो 1 बजे राति थोरै नबोलिकन एडिट गर्नुपर्ने कुराहरू ट्याक्टु एडिट गरेर भिडियो हालिदिएको के। मलाई चाहिँ त्यस्तो त्यो हाल्ने, अब भिडियो म हाल्छु भनेपछि हाल्ने हो कि, फेरि रोक्यो भने रोकेको रोक्यो, त्यो कन्टिन्यू 1 वर्षसम्म नै रोकिन सक्छ। अनि त्यही भएर कन्टिन्यू गयो भने चाहिँ कन्टिन्यू जान्छ भनेर।
के खाएको? के?
यस्तो छ जिन्दगी। सो भिडियो चाहिँ हाल्दै होइन, त्यो मैले अलिकति मेरो चाहिँ अब सायद इन्ट्रेस्ट भएर पनि होला कि, जे कुरामा मान्छेलाई इन्ट्रेस्ट लाग्छ नि त्यो चाहिँ गर्नै पर्छ, नगरेसम्म फेरि टाउको दुख्न सक्छ। अनि मैले गरिदिइहालेँ होइन। अब तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो लास्टसम्म हेर्नुहोस् अनि स्किप नगरी हेर्नुहोस्। राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनुहोस्, नराम्रो लाग्यो भने कमेन्टमा नराम्रो लाग्यो, बोर लाग्यो, अल्छी लाग्यो, कन्टेन्ट मिलेन या अलिकति इन्ट्रेस्टिङ।
अब यहाँ हेर्नु न बाबाको काम। बाबा मामु, यहाँ हेर्नु न बाबाको काम।
हजुर के हो के ल पख, म त्यसको अहिले त्यसको सल्युसन निकाल्छु भनिदिनु होला होइन। एनिवे अब मेरो इन्टेन्सन भनेको चाहिँ अब यो बच्चाहरूको मेमोरी नै क्रिएट गर्ने पनि हो होइन, आफ्नै लाइफस्टाइल पनि क्रिएट गर्ने हो। भोलि पछि बुढेसकालमा त बच्चा बच्ची आफूसँगै भएनन् भने चाहिँ रिटायर लाइफमा आफ्नो जीवन चाहिँ सरल र सहज,
ए हो, मेरो बडी मामु, म ठुलो भएपछि मेरो एउटा गेमिङ च्यानल आउँछ है।
ल यिनीहरूकै मेमोरीबाट चाहिँ आफ्नो जीवन चाहिँ सरल र सहज तरिकाले व्यतीत गर्न सकियोस् भनेर पनि यसो गरेको हो होइन। मैले शिवांश बिस्तारै टुकु टुकु हिँड्न थाल्दादेखि नै युट्युबमा चाहिँ भिडियो हाल्न थालेँ, उसको भिडियो यसको मेमोरी बसोस् भनेर। अनि अहिले जाउ त ढोका खोलिदेऊ त छोरो एकछिन ल। अनि अहिले आएर चाहिँ थाहा भएको हो युट्युबमा चाहिँ प्रोफेसनली पनि जान सकिन्छ है भन्ने कुरा अझ हिजो आज थाहा पाएको भएर चाहिँ मैले हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट गरिदिनुहोस्, मलाई
आज त पहिलो मामु, मामु, आज येलो टी, येलो टी, आज येलो टी, आज येलो।
थप हौसला दिनुहोस् भन्न खोजेको हो। ल चिया पनि ब्ल्याक टी पनि आयो, सो हामी चाहिँ ब्ल्याक टी खान्छौँ। Okay, stay tune and keep watching guys. यहाँ हेर्नु न, यहाँ मैले मेरो लागि चिउरा ल्याएको, यहाँ तानेर फेरि सबै मुठीका मुठी दुइटै उस्तै छन्। ए यो त के गर्ने होला, यो बाउ बाउ जस्तै भन्ने भयो। देखिरहनु भएको छ एकदमै भद्रगोलको अवस्था। अब यो भद्रगोललाई चाहिँ ट्यान ट्याङ गरेर अलिकति समेटेको देख्नुभयो होला। के गर्नु, बच्चा बच्ची भएको ठाउँमा त गाह्रो छ नि त। ल कपाल सपाल कोरेर अब चाहिँ म अफिस जान्छु है।
2 hours later.
Eigen अफिसबाट चाहिँ खाना खानको लागि म यहाँ क्वार्टर आइसकेको छु। अनि अघि मैले सुन्तला लिएर गएको थिएँ स्कुटीमा 3वटा हालेर, त्यही सुन्तला बोकेर म माथि एकछिन आएँ। यसो दृश्य हेरेर घाम पनि यसो खाएर भिटामिन डी खाँदै भिटामिन सी पनि साथमा खाँदै गर्नु पर्यो भनेर म माथि आएको। साना ल खाना खान बसिसो, कालु जाऊ म खाना खुवाइदिन्छु, गइसो।
कतरे कतरे कतरे।
No no no.
हेलो आमा, लिसा कि कचोरी साकी होला। अबे अबे हेलो सर्वज्ञ हो बुवा। हेर्नु त नाति, हेर्नु त नाति।
ओइ ओइ इलाई।
आमै आमै के रहेछ?
यहाँ रे, यहाँ रे, यहाँ रे, यहाँ रे, ओइ यहाँ।
नाच्छ त माई गर्नु फेरि भाइ भनेपछि उसलाई हुरुक्क एउटा काहीँ
छ्या ल जा।
त्यसलाई त उल्टी हुन्छ भने त के त्यो उल्टी हुनेको त्यो रोकिने टप।
छ्या।
तिमी पनि नुहाइ नुहाइ गर्छौ? नुहाइ नुहाइ गर्छौ छोरो?
यो त बवाल गर्ने भएको छैन गर्दा होइन।
ए छोरो हल्ला गर्छौ नि त नुहाउँदाखेरि त। पहिला जस्तो होइन अहिले त। गाउँघरका मान्छेलाई चकित बनाउँछ, के के नगरे छोरो कुटे भने जस्तो बनाउँछ।
कहाँ राति सब उठेर सुतेर उठेपछि त त्यस्तै गर्नु नि, कस्तो
कस्तो अड्केको थियो नि अहिले अघि बाबाले सुन्तला अड्केको थियो नि मुखमा घाँटीमा, अनि त्यसपछि बाबाले हान्ने कस्तो रोएको थियो नि, गाउँभरि मान्छेले नै सुन्दा कस्तो लाइट मरेको थियो नि, गाउँभरि मान्छेहरू आएर किन रोको किन रोको किन रोको
हो र? दुख्ने गरी हान्ने होला नि के। बाउ पनि त्यस्तै छन् फेरि, के के न भए जस्तो होइन, हान्छन् के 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 न भए जस्तो दिन्छन्, केही हुँदैन भनेर, अनि फेरि आत्तिर डङ्गा हानिदिन्छन् कि त्यो हड्डी खुस्किने गरी।
होइन,
यसले यो
मलाई थाहा छ।
त्यस्तो लाग्यो मात्रै हो, त्यसरी के हान्नु होइन।
रुनासीले अघि नै आमा यो रुनासीले अघि नै गाउँभरिको मान्छेलाई सुनाइरहेको थियो।
होइन होइन, हान्नुहुन्छ, मलाई थाहा छ। अनि फेरि के के न भयो भनेर के त्यो यसो
कस्तो
ल ल
उ गरे
मलाई बोल्न दिएन।
ल ल ल ल ल ल बोल बोल बोल।
यो कस्तो भएको थियो नि, पहिला त्यो सुन्तला घाँटीमा अटेको थियो, बाबाले हानेको थियो, कस्तो गाउँभरिले मान्छेले सुने के, गाउँभरिको मान्छेले नै आएर के भयो के भयो भनेर गएको।
हो र? को को आए?
गाउँभरिकै मान्छे।
ए आमा हो, त्यति हल्ला गर्यौ तिमीले? आमा नि त नि भाइ दादाले त त्यस्तो कहिले गरेन।
अनि अब चाहिँ यस्तो यस्तो नखाने चिजहरू खायो भने पेट दुख्छ।
त भन। त भाइ पनि सिकिराख भोलिपर्सि दादाले भनेको कुरा भने यो त छिटो सिक्ला जस्तो छ, के के भन्छन्।
अब
इन्डियामा चाहिँ घाम छ है, इन्डियामा।
थर्मोकोल
आज चाहिँ शिवांश अब ममु र भाइलाई छोडेर काठमाडौँ जाँदैछ।
ल म तँलाई चक्लेट किनेर आउँछु।
अनि ममुको लागि के ल्याइदिइसिन्छ?
Lipstick, green colour lipstick.
Green colour चाहिँ कसैलाई लाउँदैन लिपस्टिक।
ब्ल्याक कलर, ग्रिन कलर त्यस्तो त्यस्तो।
त्यस्तो लिपस्टिक सुन्यो भने नि मान्छे बेहोस हुन्छ।
अझ येल्लो लगाइदियो, येल्लो।
त्यसो भए येलो हुन्छ।
येल्लो कलरको केही सारी सारी टी सर्ट ल्याइदिनु भयो ल्याऊ भाटभटेनीबाट।
ल हुन्छ।
अनि
बाटो पनि सबै जलिसक्यो भने
काठमाडौँको जले खाइन्छ र काठमाडौँको एक दुईवटा जले पनि रिकभर भइसक्यो।
काठमाडौँको एक दुई लगेको रिकभर भइसक्यो।
तिमी आफै यसो आफ्नो आमाको लागि ममको लागि माया।
अनि आमालाई के चाहियो?
मलाई त अब हात्ती घोडा सबै चाहियो।
हात्ती।
यहाँ लुगा लाउनुतिर चाहिँ ध्यान दिएन। ए छोरो
भाइले मेरो सिमेन्ट छोराले नातिले चाहिँ चक्लेट ल्याइदिनु मलाई, सानो चक्लेट।
अनि यो भाइलाई चाहिँ के चाहिन्छ र? भाइलाई सानो चक्लेट। ल
कस्तो दिन परेछ यार, हिजोसम्म त्यस्तो मजासँग फुर्सद हुन्थ्यो।
ल
यता आइज।
कति होलको त्यो
आज काठमाडौँ बस्ने हो? ए आज कुन हो र, के हो र काठमाडौँमा?
भोलि तिम्रो फुपू दिदीको बिहे छ।
बिहा कि बिहा हो?
काठमाडौँमा
त्यो काठमाडौँमा पनि तिम्रो एउटा फुपू दिदी छ, त्यो फुपू दिदीको भोलि तिम्रो बिहे छ।
आन्टी हो, आन्टी
आन्टी होइन, फुपू दिदी हो, दिदी हो, दिजु।
दिजूको नाम
खोइ मलाई पनि थाहा छैन दिजूको नाम त।
हजुरको फ्यामिली मेम्बर हो, नाम के हो?
हो
विदुषी घिमिरे,
विदुषी घिमिरे, विदुषी, विदुषी,
विदुषी
घिमिरे।
घिमिरे बेहुली भन्छ।
विदुषी घिमिरे।
यहाँ यहाँ सिगा नाक हेर्दा कस्तो फोहोर छ, जहिले पनि नाक फोहोर, सिगा नै पुस भन्दा नि पुस्दैन।
अनि चिसो केही नखाऊ है, भोलि फेरि त्यत्रो कोट प्यान्ट लाउनु छ, नाक चाहिँ सिँगाने सिँगाने देख्यो भने त एउटा भिडियो राम्रो देखिँदैन, फोटो पनि राम्रो देखिँदैन।
कता कता
अनि फोटोहरू भिडियोहरू सर्ट भिडियोहरू बनाउनु ल टन्न।
यहाँ
सिँ गर्दै ऐ आवाजले मात्रै होइनन्,
हेर्दा
ल भयो भयो, हात जति आउँछ बच्चाको निस्किन हेर्दा
सिँगानको फ्याक्ट्री नै छ।
एक झापड खाएर
काठमाडौँ जाने मेरो छोरो शिवांश चाहिँ अब गुन्द्रुक भात खाँदैछ, फटाफट खान्छ गुन्द्रुक भात।
ल आज चाहिँ गुन्द्रुक भात।
होइन, गुन्द्रुक भात होइन, साग भात हो।
सादा।
साग भात जस्तो साग र भात।
हो, साग भातै हो, सुकेको साग भात खान थालेको साथीहरू मैले त। कस्तो ठिकै छ। ए त्यो भाँडे आउँछ भाइ।
बाई।
एकदम यता हेर त, चकचक नगर्ने, नदौडिने, दिदीको हात नछोड्ने।
लिपस्टिकहरूलाई।
ल ल लिपस्टिक छोड, दिदीको हात नछोड्ने है।
यहाँ बसिरहने हो क्या चप्पल सुज भएको साइडमा।
अनि बुरुक बुरुक उफ्रिने नि होइन उहाँ त।
उजीवाला चप्पल लिएर छिटो उजीवाला।
वेल फ्रेन्ड्स, शिवांश काठमाडौँ हिँड्यो, तर भोलि नै आउँछ है, आज जान्छ। उसको चाहिँ फुपू दिदीको भोलि बिहे छ, सो बिहेको लागि चाहिँ ऊ अनि शिवांशको बाबा, शिवांशका दुइटै दिदीहरू जान्छन् है। अनि म चाहिँ यहीँ छु, सर्वज्ञ निदाएको छ। अनि फाइनली मैले मेरो युट्युब च्यानल फेरि पाएँ है, मलाई छुट्टै खुसी लागिरहेछ कि। अनि फेरि कहिलेकाहीँ सोध्छु कि म पूजा आराधना त धेरै गर्दिनँ होइन, तैपनि मेरो कुराहरू के हुन्छ नि त्यस्तो धेरै बिग्रेर जाँदैन क्या, मतलब कहीँ न कहीँ भगवान्ले ठ्याक्क साथ नै दिइहाल्छन् होइन। अनि यसो सोध्छु, पूजा आराधना नगरे नि मेरो मन सोचमा चाहिँ पूजा छ जस्तो लाग्छ कि, करुणा छ, दया छ है। अनि अक्षतापाती नगरे पनि दयाको भाव छ, करुणाको भाव छ। भिडभन्दा अलि अलग छु, भिडसँगै नभए पनि भिडभन्दा अलि अलग छु, तर दया भाव चाहिँ छ भनेको जस्तो लाग्छ कि। अनि त्यही भएर पनि भगवान् सधैँ साथमा छन् जस्तो लाग्छ होइन। अनि ठिक छ, खुसी लाग्यो। अनि तपाईँहरूले पनि अब मैले भनिहालेँ, म 10 दिन अब कन्टिन्यू 10 दिन चाहिँ भ्लग बनाउँछु। त्यसपछि अब साथ सपोर्ट र समयले मिलेसम्म त म भ्लगिङ गर्दै जानेछु। तर मैले यति दिनको भ्लग बनाउँछु भनेर सोचेँ भने मेरो त्यो टाइमिङ चाहिँ कता कता बिग्रेको जस्तो हुन्छ कि, किनभने दुईवटा बच्चाको साथसाथै बच्चा पनि एउटा भर्खर जस्ट 12 मन्थको भयो, अर्को 6 इयर्सको एकदम इनर्जेटिक हाइपर एक्टिभ बच्चा छ होइन। सो त्यत्तिकै मेरो टाउको नसा फुट्ला जस्तो हुन्छ, अफिस जानु पऱ्यो होइन, घर यताउति गर्दा गर्दै त्यो भ्लगिङ गर्ने भन्ने त त्यो माहौलै हुँदैन। तैपनि त्यो सबै समयमा पनि मेरो त्यो अलिकति इन्ट्रेस्टले गर्दाखेरि पनि म टाइम चाहिँ म्यानेज गरेर सँगसँगै भ्लगिङ पनि सम्झेर गरिरहेको हुन्छु कि होइन। अनि अब चाहिँ प्रोफेसनली जाउँ न भन्ने हिसाबले मैले चाहिँ तपाईँहरूलाई बार बार भनिरहेको हुन्छु, मलाई अलिकति साथ सपोर्ट गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्छु होइन। ठिकै छ, तपाईँहरूलाई मन लाग्यो भने गर्नुहोस्, मन लागेन भने नगर्नुहोस् होइन। तर म भन्ने गर्छु, मेरो इन्टेन्सन भनेको चाहिँ मेरो मेन आफ्नो लाइफ र मेरो बच्चाहरूको चाहिँ मेमोरीलाई क्याप्चर गर्नु हो। सो त्यो कुरालाई त मलाई कसैले रोक्न सक्दैन होइन। त्यो कुरा चाहिँ लाइक र कमेन्टसँग म्याटर रहँदैन। मेमोरी त मेरो जस्तो मेमोरी छ त्यो मेमोरीसँग ऊ जोडिएको इमोसन जे छ त्यो त रहने नै छ होइन। ठिकै छ। अब चाहिँ अब शिवांश हो मेन यहाँ बिगार्ने, कहाँ बिगार्ने भने शिवांश हो, शिवांश छैन। त्यसैले म अलिकति हल्का सरसफाइ गरेको जस्तो गर्छु, नत्र अदरवाइज मेरो घर भनेको जतिखेर नै अव्यवस्थित हुन्छ है, एकदमै अव्यवस्थित हुन्छ। सो दायाँ बायाँ हेरेर ओहो कस्तो फोहोर घर, कस्तो बिग्रेको भनेर जज नगर्नु होला। 1-2 वर्ष हो, त्यसपछि त म पनि एकदम टिपटप बनाइदिइहाल्छु नि होइन। म आफू पनि टिपटप बनेर हिँड्छु नि। सर्वज्ञ चाहिँ निदाएको छ है, छोरो निदाएको मौकामा म पनि अब 1 घन्टा जति सुतिदिन्छु आनन्दले।
3 hours later.
11 बजे, ए बाबा सानो 11 बजे सुतेको थियो, अनि त्यसपछि उतापट्टि सुतेको थिएँ। अहिले कति 2 बज्न, 2 बजे नै ठ्याक्कै 2 बजे नै भन्ठान्नुहोस्, 2 बज्यो, उठ्यो। अब उठेर टक्क लगाएर हल्का फ्रेस भएर एक कप चिया बनाएर, एक कप चिया खाएर अनि त्यसपछि फेरि उता अफिस जानुपर्छ।
ए।
के गर्यो होला भन्दै
ल, अफिस पनि आएँ साथीहरू, अफिस पनि आएँ। अचेलहरू चाहिँ त्यही हो, चैतको जस्तै हुरी बतास त्यस्तै खालको फिल हुन्छ। अब चाहिँ बिस्तारै जाडो हराउनु थालेको हो कि खालको फिल हुन्छ। मलाई चाहिँ रमाइलो लाग्छ, के गर्ने अब। देखाइदिउँ म तपाईँहरूलाई भ्यू देखाइदिउँ, कति हेर्नु यो भ्यू। आउँदादेखि नै त्यही जङ्गलकै भ्यू देखाइरहेको छु, बाटो पनि जङ्गल, हाउस पनि जङ्गलमा, अफिस पनि जङ्गलमा, फेरि भ्यू पनि जङ्गलै हेर्ने है, कति हेर्ने, तर म देखाइदिन्छु। हेर्न सक्नुहुन्छ मेरो स्कुटी, यो हेर्न सक्नुहुन्छ मेरो न्यू स्कुटीको चाहिँ हेलमेट हो। यो मिल्या नि छैन, कम्बिनेसन नै मिल्या छैन, ब्लू कलरको बा। अनि यो चाहिँ घिमिरे सरको स्कुटीको हो क्या यो। त्यसपछि आएर यहाँ बाटो हेर्न सक्नुहुन्छ। म यताबाट अघि सारा आएको भ्यू देखाइदिइहालेँ। अनि हाम्रो यता पिकनिक स्पट पनि छ नि guys, look at the picnic spot. यता सर ऊ त्यहाँनिर बसेर कहिलेकाहीँ हामी सर्ट भिडियोहरू बनाउँछौँ। अनि एक दिन चाहिँ फेरि त्यहाँ बसेर मोमो चाउमिन पिरो पिरो करेन्ट खाने इच्छा छ, पुरा हुन्छ कि कुनै दिन हेरौँ। अनि यो जङ्गलमा चाहिँ धेरै जस्तो जडीबुटीहरू पनि रहेछ है, चिन्न नसके मात्रै रहेछ। कडी पत्ता खालि म हेर्थेँ, कडी पत्तै कडी पत्ताको झाडी रहेछ क्या त्यतातिर त। घरमा चार्ज गर्न नभ्याएर चार्जर बोकेर आएको थिएँ मैले है। अनि त्यसो आज कस्तो जाडो जाडो दिन छ, यहाँ बसेर मैले पानी पनि खाने काम गरिरहेको छु। त्यो बाहिर हेर्छु यसो मौसम, यहाँबाट यसो हेरिरहेको छु होइन, त्यो के अँध्यारो अँध्यारो है, हिउँ पर्ला जस्तो खालको मौसम भइरहेछ। हिउँ त यहाँ पर्दैन, तर मलाई यस्तो मौसम देख्यो भने चाहिँ असाध्यै रमाइलो लाग्छ बाहिर यो पानी सट्ट खाएर। हिजो आज चाहिँ यो चार्जर, मोबाइल, इन्टरनेट, लाइनको चाहिँ यति ठुलो महत्त्व हुन्छ नि। सो सुरुमा म यो चार्जर चाहिँ राखिहाल्छु कि अहिले फेरि बिर्स्यो भने ठुलो हुन्छ, राख्ने काम गर्नु पऱ्यो। पानी पऱ्यो हो कि जस्तो लागिरहेछ हौ। ओ my God, धुलोले हो कि के हो त, आकाशै छैन, ढ्याप्पै छ आकाश त, धुम्मै, कहीँ न कहीँ चाहिँ पानी परेको छ। पुरै अँध्यारो छ, छैन केही पनि छैन।
A few moments later.
मेरो चाहिँ छुट्टी हुने बेला भयो यहाँ। हो, हाजिरमा लाइन लगाइसक्यो मान्छेहरू। म चाहिँ जान्छु अब एकछिनमा। हेलो,
हामी डुल्ला डुल्ला गरेर आएर अनि त्यतै लाएर अनि बसेको थाहा त।
हेलो, अबि उठ उठ, नगर है, त्यहाँ चलाउनु पर्दैन, बाटो पनि।
मान्छे कहाँ गयो?
टाउको ठोकिन्छ है, टाउको ठोकिन्छ। मेरो छोरो चाहिँ, मेरो छोरो पुन्टुरे सुन्तला खाँदैन, सुन्तला खाँदैन, सुन्तलाको बोक्रा खान्छ। यस्तो हो नि त मेरो छोरो त। यहाँ आइस, मामु बाठी आइस, साने साने आऊ, मामु बाठी आऊ छोरो, यता आऊ। अहिले अड्किन्छ नि, अड्किन्छ नि। नाच्यो छोरो नाच्यो, बारुले कम्मर भाँच्यो, नाच्यो छोरो नाच्यो, बारुले कम्मर भाँच्यो, नाच्यो नाच्यो छोरो नाच्यो। अब लड्यो, अब भुङ्ग भयो। ल्याऊ मोमो राख्छु, पर्दैन है, धेरै सफा छ घर, पर्दैन बढार्नु, ओके? पर्दैन पर्दैन पर्दैन। ल आज चाहिँ हामी आमा छोरा मात्रै है, आमा छोरा मात्रै। छोराको पनि मैले दलिया बसालिसकेको छु, मेरो लागि पनि केही उ गरेको छु मैले, हरियो मकै र सक्खरखण्डा बसालेको छु। सो पाक्छ, खानुपर्छ अनि सुतिहाल्नुपर्छ। ए सुन महँगो छ, सुन तान्न थाल्यो मेरो छोरोले। यहाँ चाहिँ छोरोको दलिया, यहाँ चाहिँ मेरो हरियो मकै।
सर्बुको खाना आइसक्यो, सर्बुको खाना आइसक्यो। अनि यहाँ हाम्रो सर्बु रेडी भएर बस्नु भएको छ, अब म्या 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 गरेर अब फटाफट खुवाउनु पर्यो उसलाई चाहिँ। यसलाई चाहिँ फेरि खुवाउन थालेपछि यस्तो हतार हुन्छ नि। अनि अलिकति यसमा झिकेर चिसो चिसो पार्दै, हल्का चिसो त होइन, चिसो खुवाउनु हुँदैन बच्चालाई, जे होस् अलिकति सेलाउने बनाएर फटाफट खुवाइदिइहाल्नुपर्छ। अलिकति ढिलो भयो भने फेरि रिस उठ्छ सरलाई, त्यही भएर यसरी खुवाइदिनुपर्छ गाइज। आज आमा छोरा मात्रै, छोरो सुतेपछि आफ्नो खाना पालो आउँछ, नत्र पालो आउँदैन। के गर्ने त, यस्तै छ जिन्दगानी दर्पण छाया। तपाईँहरूलाई पो लाइक कमेन्ट गर्नलाई कस्तो गाह्रो हुन्छ, हातै नचल्या जस्तो। त्यो सानी नरौ न, म पनि दिइहाल्छु त, कति रोकी त, प्लिज। सानो नगर न बेबे, उता होइन। ल मेरो एउटा खानेकुरा चाहिँ तयार भयो साथीहरू। खानालाई चाहिँ खोइ मावलै मिलेन छोरोको, चक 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 चक। ए कालु फेरि त्यहाँ पानी निकाल्न गयो, के गर्ने होला। यति खाएपछि त मलाई बेलुकाको पोषण कस्तो नपुग्ला त है। टन्न भात खाने मान्छेलाई चाहिँ अड्कलै हुँदैन क्या। यहाँ सरले फेरि आची गर्न थाल्नुभयो कोही नभए बेलामा। ममुले खान थालेपछि यहाँ बच्चाले आची गर्न थालेको छ है। तर म नखाइकन उठ्दिनँ, यो आची गर्दै गर्छ, म खाँदै गर्छु। यस्तै छ जिन्दगी, आमाको जिन्दगी यस्तै छ। Anyway, thank you so much for watching us guys, thank you so much. Skip नगरी अथवा स्किप गरेर यहाँसम्म त भिडियो हेर्न आइपुग्नु भयो होइन, धेरै धेरै धन्यवाद। र लाइक कमेन्ट गर्न बिर्सिनु भएको छ भने लाइक कमेन्ट गरिदिनुहोस्। नयाँ साथी फर्स्ट टाइम च्यानलमा आउनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। पुरानो साथीलाई भ्लगहरू के कस्तो लाग्दैछ। See you on another vlog. Bye bye, take care, good night, love you all.